भिसाको घुसकाण्डदेखि नक्कली भुटानी शरणार्थी अनुसन्धानबारे रवि लामिछानेको प्रश्नै प्रश्न। विनोद चौधरीको बयान लिइयो कि लिइएन, प्रतीक थापा बारे के पत्ता लाग्यो भन्दै गृहमन्त्रीलाई रवि लामिछानेको प्रश्न। बाँसबारी जग्गा प्रकरणमा अदालतको आदेश अनपेक्षित भएको उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। रुससँग वार्ता गर्न सक्ने क्षमता छ कि छैन भन्दै रुसी सेनामा नेपाली भर्तीबारे विश्वप्रकाश शर्माको सरकारलाई प्रश्न। आलम विरुद्धको मुद्दामा साक्षी झिकाउन जिल्ला अदालतको आदेश। पूर्व राजा ज्ञानेन्द्र सपरिवार चितवन प्रस्थान। तनावमा दुर्गा प्रसाई। लुम्बिनी विकास कोषले रामग्राम क्षेत्रमा गरेको सबै सम्झौता खारेज गर्न लेखा समितिको निर्देशन। जाजरकोट भूकम्पका सबै प्रभावितलाई तत्काल पुनर्स्थापना गर्न सांसदको माग। लक्ष्य अनुरूप राजस्व संकलन गर्न अर्थमन्त्री डाक्टर महतको निर्देशन। जाजरकोट भूकम्प रुकुम पश्चिममा 29,000 लाभग्राहीले पाए पहिलो किस्ता। 6 वर्षीय विश्वासले विश्वका सबै देशको झण्डा चिन्ने परिवारको दावी। गिनिज बुक अफ वर्ल्ड रेकर्डका लागि सहयोगको अपिल। नक्कली सुन देखाएर ठग्ने 5 जना भक्तपुरबाट पक्राउ। पोर्चुगल पठाइदिन्छु भन्दै 18 लाख रुपैयाँ ठगी गरेको आरोपमा एक महिला पक्राउ। महिलाले छोराछोरीको हत्यापछि आत्महत्या गरेको आशंका। बानेश्वरको सडक डिभिजन कार्यालयमा आगलागी हुँदा जल्यो पैसा। र इमरान खानको दल विरोध प्रदर्शनको तयारीमा व्यस्त। गठबन्धन सरकार बनाउने तयारीमा नवाज शरीफ। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 29 गते सोमबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। भिजिट भिसाको घुसकाण्डदेखि नक्कली भुटानी शरणार्थीको अनुसन्धानबारे रवि लामिछानेले गरेको प्रश्नको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सभापति रवि लामिछानेले अध्यागमन अधिकृत कसरी फरार भए भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा उहाँले भिजिट भिसामा घुस प्रकरणमा मुछिएका अध्यागमन अधिकृत ताराबहादुर कुँवर कसरी फरार भए भनेर प्रश्न गर्नुभएको हो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एवं डीआईजी अर्जुन चन्द ठकुरीको राजीनामा र प्रहरी कार्यालयले पुरस्कार पाएको विषय समेत प्रश्न पार्नुपर्ने माग राख्नु भएको छ। सरकारी कर्मचारी फरार कसरी हुन्छ, राजीनामा आएको हो कि होइन, बैठकमा उहाँले प्रश्न गर्नुभयो। निलम्बितलाई पुरस्कृत गरिएको हो कि होइन, अध्यागमन अधिकृतले घुस लिनका निम्ति छुट्टै समिति बनाएको भन्ने विषयमा समेत गृह मन्त्रालयले अनुसन्धान नगरेको उहाँले आरोप लगाउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानबारे पनि सांसद लामिछानेले प्रश्न गर्नुभएको छ। यो प्रकरणमा हाई प्रोफाइल जोडिएपछि प्रहरीले पूरक अनुसन्धान प्रतिवेदन तयार गर्न नसकेको उहाँको आरोप रहेको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा नेपाली कांग्रेसका सांसद विनोद चौधरीलाई किन बयान नलिएको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रश्न गर्नुभएको छ। बैठकमा सभापति लामिछानेले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरीको जति नै सांसद विनोद चौधरीको पनि सेयर देखिएको भन्दै उहाँलाई किन अनुसन्धान नगरिएको भनी प्रश्न गर्नुभएको हो। उहाँले अनुसन्धानको दायरामा राखेर विनोद चौधरीलाई किन बयान लिएन भनी प्रश्न गर्नुभएको छ। उहाँले पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापा बारे के पत्ता लाग्यो र खोज्ने प्रक्रिया कहाँ पुग्यो भनी प्रश्न समेत गर्नुभएको छ। त्यस्तै इन्द्रजित राईका छोरा निरज बारे पनि उहाँले प्रश्न गर्नुभएको हो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा काठमाडौँ अदालतको आदेश अनुपेक्षित भएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा श्रेष्ठले उक्त प्रकरणमा म्याद थप गर्न जाँदा 2 दिनभित्र अनुसन्धान सकेर रिहा गर्ने अदालतले निर्देशन दिने कुरा अनपेक्षित र नेपालको न्यायिक इतिहासमै पहिलो भएको टिप्पणी गर्नुभएको छ। यद्यपि अदालतको सम्मान गर्ने र आदेश कार्यान्वयन गर्ने उहाँले बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका कर्मचारी बीच भएको कुटाकुट प्रकरणको अनुसन्धान पछिको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको श्रेष्ठले जिकिर गर्नु भएको छ। उक्त घटनामा अध्यागमन र प्रहरी दुवैको कमजोरी रहेको भन्दै घटनामा संलग्न दुवै पक्षका कर्मचारीलाई कारवाही गरिएको बताउनु भएको छ। अध्यागमन अधिकृतको आदेशमा आउँदा घटना सुरु भएपछि वर्दीमा रहेका प्रहरी कुटपिट भएको र व्यावसायिक आचरण देखाउन नसकिएको उहाँको भनाइ रहेको छ। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले अध्यागमनको संरचनात्मक सुधारको तयारी रहेको र अन्तर्राष्ट्रिय स्तरको बनाइने सुनाउनु भएको छ। नेपाल भारत सीमालाई तत्कालै तारबार लगाउन नसकिने भन्दै सीमाका विषयमा देखिएका समस्या दुई देशबीचको कूटनीतिक तवरबाटै समाधान गर्ने उहाँको भनाइ रहेको छ। सांसदहरूले अध्यागमनमा प्रहरीलाई मात्रै कारवाही गरिएको भन्दै आशंका जनाएका थिए। समिति सदस्य एवं राजसभा सभापति रवि लामिछानेले अध्यागमन विभागमा भएको घटनाले दुई पक्ष बीच शीत युद्ध जस्तो देखिएकाले दीर्घकालीन रूपमा समस्या समाधान गर्नुपर्ने जिकिर गर्नुभएको थियो। उहाँले बाँसबारी जग्गा प्रकरणमा कांग्रेसका सांसद विनोद चौधरीको पनि बराबर सेयर देखिएकाले छानबिनका लागि बयान लियो कि लिएन भन्दै प्रश्न गर्नुभएको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले वर्तमान सरकारले रुसी सेनामा भर्ती भएका नेपालीहरू फर्काउनका लागि रुससँग कूटनैतिक पहल र संवाद गर्न सक्ने क्षमता देखाउन नसकेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले हालसम्म नेपाल स्थित रुसी राजदूतलाई बोलाएर संवाद गर्नु बाहेकको पहल गर्न सकेको छ कि छैन भन्दै प्रश्न गर्नुभएको छ। उहाँले देशबीच कूटनैतिक पहल र सरकारको क्षमता रसियासँग संवाद गर्न सक्ने स्तरमा छ कि छैन भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले रुसी सेनामा भर्ती भएका नेपालीको एकिङ तथ्याङ्क सरकारसँग नरहेको बताउँदै उहाँले नागरिकलाई सरकार छ भन्ने महसुस गराउन सरकारले रसियामा गएर सैनिक भई बसेका नेपालीको उद्धार गर्ने कुरामा गम्भीरतापूर्वक लिनुपर्ने बताउनु भएको छ। उहाँले 6 फेब्रुअरीको साँझ एयर अरबियाको जहाजबाट नेपाल आउन लागेका सुरेन तामाङ, सजन लोपचन तामाङ र मदन कुमारलाई मास्को स्थित विमानस्थलबाट पक्राउ गरी रुसी सेनाको कब्जामा रहेको विषयमा सरकार जानकार छ कि छैन भन्दै प्रश्न गर्नुभएको थियो। महामन्त्री शर्माले रुसी सेनामा भर्ती भएकाहरूको उद्धार गर्न सरकारको पहल नपुगेको उहाँको भनाई रहेको छ। जिल्ला अदालत रौतहटले नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्ध मुद्दामा साक्षी झिकाउन आदेश जारी गरेको छ। मुद्दा प्रक्रिया सुरु भएको करिब 4 वर्षपछि न्यायाधीश मातृका प्रसाद अर्यालको एकल इजलासले आलम विरुद्ध मुद्दामा साक्षी झिकाउन आदेश दिएको हो। सो आदेशसँगै अब म्यादपत्र गरिएपछि साक्षीहरू अदालतमा उपस्थित हुनेछन् र अदालतले उनीहरूको बकपत्र लिनेछ। बकपत्र लिएपछि पुनः पेशी तोकिनेछ। संविधान सभा निर्वाचनमा धाँधलीका लागि ल्याएको बम 2064 चैत्र 27 गते आलमका काका शेष इन्द्रिसको गोठमा विस्फोट भएको थियो। सोही विस्फोटनमा घाइते तथा मृतकलाई इट्टा भट्टामा लगेर जलाएको आरोपमा करिब 12 वर्षपछि असोज 26 गते आलमलाई पक्राउ गरिएको थियो। उहाँमाथि 18 कार्तिक 2076मा रौतहट जिल्ला अदालतमा विस्फोटन पदार्थको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। सो मुद्दामाथि थुनछेक बहसपछि जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। मेडिकल व्यवसायी दुर्गा परसाईको आन्दोलनलाई छल्दै पूर्व राजा ज्ञानेन्द्र शाह चितवन प्रस्थान गर्नुभएको छ। झण्डै 2 हप्ताका लागि पूर्व राजा शाह चितवन लागेको स्रोतले जनाएको छ। राज संस्था फर्काउने उद्घोष सहित आन्दोलनको घोषणा गर्नुभएका परसाईले फागुन 1 गते पूर्व राजा शाहकै हातबाट दीप प्रज्वलन गराएर आन्दोलन थाल्ने यसअघि नै घोषणा गर्नुभएको थियो। तर परसाईको आन्दोलनको पूर्व सन्ध्यामा सपरिवार पूर्व राजा चितवन लागेपछि परसाई तलाबमा रहनु भएको छ। परसाईले गत वर्षको फागुनमा पूर्व राजाकै उपस्थितिमा मेची पुलबाट राजसंस्था फर्काउने उद्घोष गरेर अभियान चलाउँदै आउनु भएको थियो। परसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, नागरिक र धर्म बचाउ अभियानमा संयोजक समेत रहनुभएका परसाईले केही दिन अघि पूर्व राजालाई बिन्ती पत्र पठाउँदै अभियानमा सहभागी हुन आग्रह गर्नुभएको थियो। सुरुवातमा परसाई नेतृत्वको आन्दोलनले केही हौसिनु भएका पूर्व राज परिवार हाल भने सशंकित बनेको स्रोतको दावी रहेको छ। परसाईले राज संस्था पुनः स्थापनाको नाममा आफ्नो व्यक्तिगत एजेन्डा समेत घुसाएको बुझेपछि पूर्व राजा झस्किनु भएको हो। नेपाल राज संस्थाको बलियो मुद्दा उठाउँदै आउनुभएका राप्रपा पनि परसाईको अभियानबाट असन्तुष्ट छैन। राप्रपाका नेताहरूसँग निरन्तर भेटघाट गरिरहने पूर्व राजा शाहले राप्रपाकै नेताहरूको सल्लाहमा परसाईको अभियान छलेर चितवन लागेको हुन सक्ने आशंका गरिएको छ।
सार्वजनिक लेखा समितिले लुम्बिनी विकास कोषले रामग्राम क्षेत्रमा गरेको सबै सम्झौता खारेज गर्न निर्देशन दिएको छ। आइतबार बसेको समितिको बैठकले सो निर्णय गरेको हो। समिति सभापति ऋषिकेश पोखरेलले लुम्बिनी विकास कोषले आजसम्म रामग्राम क्षेत्रमा गरेका सम्झौता लगायत सबै कार्य आजैका मितिबाट लागू हुने गरी खारेज गर्न सरकारलाई निर्देशन दिने निर्णय गरिएको बताइएको छ। कोष र the pyramid land प्राली बीच रामग्राम क्षेत्र उत्खनन तथा बौद्ध स्तूपा निर्माण गर्ने लगायत समझदारी भएको थियो। समितिका सदस्यहरूले 99 वर्षका लागि जग्गा लिजमा दिने गरेको सम्झौता खारेज गर्नुपर्ने भन्दै आवाज उठाएका थिए। प्रधानमन्त्री प्रचण्डले घरबेटी शारदा अधिकारीका छोरा निकेश अधिकारीलाई बिना प्रतिस्पर्धा रामग्राम क्षेत्र लिजमा दिन सम्झौता गरेको भन्दै सांसदहरूले आपत्ति जनाएका थिए। सांसदहरूको आपत्तिपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले यो सबै प्रक्रिया नेपाल सरकारको निर्देशनपछि मात्र अगाडि बढाइने प्रश्न उल्लेख गरिएको भन्दै यदि लेखा समितिले खारेज गर्न निर्देशन दिए आफूहरू खारेज गर्न तयार रहेको जवाब दिनुभएको थियो। राष्ट्रिय सभाका सांसदहरूले जाजरकोट भूकम्प पीड़ितहरू जाडोका कारण विभिन्न रोग र अभावबाट प्रभावित भएको भन्दै तत्काल उचित राहत र पुनर्स्थापनाको माग गरेका छन्। राष्ट्रिय सभाको हिजोको बैठकको विशेष समयमा बोल्दै सांसद भैरव सुन्दर श्रेष्ठले जाजरकोटमा भूकम्पका प्रभावित मध्ये गर्भवती, सुत्केरी, बालबालिका थप पीड़ित भएको बताउँदै तत्काल उचित राहतका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले सरकारले घोषणा गरेको राहत रकम अझै सबै परिवारले नपाएको उल्लेख गर्दै तत्काल उचित व्यवस्थापनका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको हो। भूकम्प पीड़ितको व्यवसाय नष्ट भएको उल्लेख गर्दै उहाँले सरकारले उनीहरूको पुनर्स्थापनाको पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। सांसद मोहम्मद खादिलले संविधानमा भएको व्यवस्था बमोजिम देशभित्र बोलिने सबै राष्ट्रिय भाषालाई समान स्थान दिएर सम्मान गर्नुपर्ने बताउनु भएको छ। उहाँले 2% को हाराहारीमा बोलिने मुस्लिम समुदायसँग जोडिएको उर्दू भाषालाई राज्यद्वारा सञ्चालित संचार माध्यमले प्राथमिकता दिनुपर्ने माग गर्नुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले काकरभिट्टा भद्रपुर भन्सार कार्यालय र आन्तरिक राजस्व कार्यालय भद्रपुरको निरीक्षणसँगै वर्तमान अवस्थाको जानकारी लिनुभएको छ। दमन उद्योग वाणिज्य संघले हिजोदेखि सुरु गरेको 15 दिने पाँचौं दमन महोत्सवको उद्घाटन गर्न झापा जानुभएका अर्थमन्त्री महतले भन्सारको निरीक्षण सहित व्यापारीहरूसँग भेटघाट गर्नुभएको हो। निरीक्षणपछि मेची भन्सार कार्यालयमा आयोजित कार्यक्रममा उहाँले दुवै भन्सार कार्यालयलाई मासिक रूपमा कार्यालयले लिएको लक्ष्य अनुरूपको राजस्व संकलन गर्न निर्देशन दिनुभएको हो। उहाँले सीमा क्षेत्रबाट हुने चोरी पैठारी नियन्त्रणका लागि भन्सार कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राजस्व कार्यालयलाई एकताबद्ध भएर कडाइका साथ लाग्न आग्रह गर्नुभएको छ। उहाँले मेची भन्सार मुलुककै महत्वपूर्ण भन्सार मध्ये एक रहेको बताउनु भएको छ। उहाँले एसियन राजमार्गको विस्तारसँगै यसको महत्व झन बढ्ने बताउँदै व्यवसायीलाई समेत निराश नहुन आग्रह गर्नुभएको हो। सो अवसरमा मेची भन्सार कार्यालयका भन्सार अधिकृत रामप्रसाद रेग्मीले विगतको तुलनामा राजस्व संकलन कम हुँदै गएको र मुख्य नाका भए पनि काकरभिट्टा मन्त्रालयबाट छायामा परेको बारेमा अर्थमन्त्री डाक्टर महतको ध्यानाकर्षण गराउनु भएको थियो। निरीक्षणका क्रममा भद्रपुर भन्सार कार्यालयको भौतिक संरचना अझै निर्माण हुन नसकेको र अधिग्रहण गर्न लागेको जग्गाको बाँकी रहेको मुआवजा रकम तत्काल उपलब्ध गराइदिने भद्रपुर नगरपालिका प्रमुख गणेश पोखरेल उद्योगी तथा व्यवसायीले अर्थमन्त्रीसँग माग गरेका थिए। जाजरकोट भूकम्पबाट पीड़ित रुकुम पश्चिममा 29,133 लाभग्राहीले अस्थायी आवास निर्माण गर्ने पहिलो किस्ता प्राप्त गरेका छन्। सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बडुवालका अनुसार कुल 31,620 लाभग्राहीका लागि पहिलो किस्ता बापतको रकम निकासा भइसकेको छ। जिल्लाबाट 6वटै पालिकामा 29,133 लाभग्राहीले पहिलो किस्ता बापत रु 25,000का दरले रकम प्राप्त गरेका हुन्। उहाँका अनुसार सबैभन्दा बढी 8 बिसकोट नगरपालिकाका 9,732 र सबैभन्दा कम मुसिकोट नगरपालिकाका 1,547 लाभग्राहीले पहिलो किस्ता बापत रकम प्राप्त गरेका हुन्। त्यस्तै सानो भेरी गाउँपालिकाका 5,761, त्रिवेणी गाउँपालिकाका 4,115, जोरजहारी नगरपालिकामा 6,279 र बाफीकोट गाउँपालिकामा 1,699 लाभग्राहीले अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता बापतको रकम प्राप्त गरेको उहाँको भनाई रहेको छ।
नुवाकोट तारकेश्वर स्थानीय निवासी 6 वर्षीय बालक विश्वास अधिकारीले विश्वका सबै देशका झण्डा र ती देशमा रहेका टापुहरू चिन्न सक्ने उनका परिवारले दावी गरेका छन्। हिजो आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी उनको प्रतिभाबारे जानकारी गराइएको हो। उनकी आमा कल्पना थापाले परिवारको कुनै सहयोग बिना नै विश्वासले आफैले ती देशहरूको झण्डा र टापुहरू चिनेको बताएकी छन्। अब आफूहरूको लक्ष्य विश्वासको प्रतिभाको सम्मान स्वरूप गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन पहल गर्ने रहेको उनले बताएकी छन्। कार्यक्रमकै क्रममा पनि उनलाई विभिन्न देशका झण्डाहरू देखाइएको थियो। उनले ती झण्डाहरू सहजै चिनेका थिए। विश्वासकी आमा कल्पनाले गिनिज बुक अफ वर्ल्ड रेकर्डका लागि सहयोग गरिदिन अपील गरेकी थिइन्। भक्तपुरमा नक्कली सुन देखाएर ठगी गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 5 घर भई भक्तपुरको बोडे बस्ने 38 वर्षीय छुल्टिम लामा, 33 वर्षीय राजेन्द्र तामाङ, 27 वर्षीय चीन बहादुर लामा, बाह्रविसे 5 घर भई हाल काठमाडौँको मूलपानी बस्ने 31 वर्षीय डावा तामाङ र बाह्रविसे 8 का 48 वर्षीय जित बहादुर तामाङ रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिनुभएको छ। उनीहरूले रामेछापको दोरम्बा गाउँपालिका 4 घर भई अहिले भक्तपुरको मध्यपुथिमी नगरपालिकामा बस्ने 24 वर्षीय विनिता थापा मगरलाई फोन गरी 1 केजी सुन छ, लगानी गर्नु पर्यो भनेर भागबण्डा गरौला भनी प्रलोभनमा पारेर दुई पटक गरी 7,75,000 रुपियाँ ठगेको प्रहरीले जनाएको छ। पैसा लिएर फरार भएका उनीहरू शुक्रबार र शनिबार बोटेबाट पक्राउ परेका थिए। उनीहरूको साथबाट 2,96,500 रुपियाँ बरामद गरेको प्रहरीले जनाएको छ। पोर्चुगल पठाइदिन्छु भन्दै 18 लाख रुपियाँ ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा दाङको घोराई उपमहानगरपालिका 12, हाल काठमाडौँ महानगरपालिका 26 सामाखुसी बस्ने मन्जु राउत रहेकी छन्। राउतले राजीव बस्ने सहित 3 जनाबाट पोर्चुगल पठाइदिन्छु भन्दै रु 18 लाख रुपियाँ ठगी गरेको प्रहरीले जानकारी दिएको छ। उनले बस्ने सहित 3 जनालाई पोर्चुगल पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिने र मासिक 1,50,000 रुपियाँ तलब हुन्छ भनी विश्वास दिलाएर प्रलोभनमा पारेको प्रहरीको भनाई रहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले बिहिबार नयाँ बानेश्वरबाट पक्राउ गरिएकी राउतलाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार कार्यालय ताहाचल पठाइएको प्रहरीले जनाएको छ। ललितपुरको महालक्ष्मी नगरपालिका 3 इमाडोलमा एकजना महिला र उनका दुई बच्चाको मृत्यु प्रकरणको प्रारम्भिक अनुसन्धानले हत्यापछि आत्महत्या भएको हुन सक्ने देखाएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नवराज कार्कीले इमाडोलको ओचु हाइटलमा बस्ने रबिना महर्जनले उनकी छोरी 2 वर्षीय रिवा महर्जन र 6 वर्षीय अश्रेत महर्जनको हत्यापछि आत्महत्या गरेको हुन सक्ने देखिएको स्रोतले बताएको छ। शनिबार अपराह्न 4:15 बजेतिर घरको 3 तला माथिबाट झर्दै गरेको देखेपछि स्थानीयले रबिनालाई उद्धार गरेर किस्ट अस्पतालमा लगेका थिए। कोठामा उनका दुई बच्चा पनि बेहोस अवस्थामा भेटिएका थिए। त्यसपछि 4:30 बजे प्रहरीले घटनाबारे जानकारी पाएको थियो। पछि तिनै जनाको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको ललितपुर प्रहरी प्रमुख एसएसपी शेखर खनालले बताउनु भएको छ। हत्या गर्नुको कारण प्रष्ट भएको छैन। मृत्युको एकिङ कारण पनि पोस्टमार्टमबाट खुल्ला एसएसपी खनालले भन्नु भएको छ। अरू विषय अब परिवारका अरू सदस्यहरूको बयानपछि खुल्दै जान्छ। घरबाट सुसाइड नोट वा अन्य कुनै संकेत पनि फेला परेको छैन। घरमा उनी श्रीमान, सासू र दुई सन्तान सहित बस्दै आएकी थिइन्। घटना भएका बेला घरमा श्रीमान थिएनन्। अहिले श्रीमानसँग बयान लिइसक्ने अवस्था छैन। यद्यपि विभिन्न पाटोबाट अनुसन्धान थालेका छौं, एसएसपी खनालले बताउनु भएको छ। श्रीमान सार्वजनिक कार्यक्रममा साउन्ड सिस्टम व्यवस्थापनको काम गर्दछन्। शनिबार महालक्ष्मी नगरपालिकाले गरेको कार्यक्रममा उनी गएका बेला घटना भएको हो। काठमाडौँको बानेश्वर स्थित सडक डिभिजन कार्यालयमा रहेको निवासमा आगलागी हुँदा पैसा पनि जलेको छ। आइतबार दिउँसो करिब 2 बजे लागेको आगलागीमा पैसा पनि जलेको हो। प्रहरी वृत्त बानेश्वरका डीएसपी शिवराज बुढाथोकीका अनुसार 100, 500 र 1000 रुपियाँका नोट जलेको अवस्थामा फेला परेको छ। कति रकम जल्यो यकिन भइसकेको छैन, उहाँले भन्नुभयो। उहाँका अनुसार सडक डिभिजन कार्यालयका डिभिजन प्रमुख सिडी नारायण दत्त भण्डारीको निवासमा आगलागी भएको हो। त्यो निवासमा अर्को एकजना युवा बस्दै आएको खुलेको प्रहरीको भनाई रहेको छ। आगलागी भने नियन्त्रणमा आएको छ। प्रहरीले मुचुल्का उठाउने काम गरिसकेको छ। आगलागी भएपछि प्रहरी वृत्त बानेश्वर र अग्नि नियन्त्रणको टोली घटनास्थलमा पुगेको थियो। एसी सर्ट भएर आगलागी भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। आगलागी भएपछि खाना पकाउने ग्यास सिलिन्डर पनि पड्किएको थियो। आगलागीबाट निवासमा क्षति पुगेको छ। मानवीय क्षति भने नभएको प्रहरीले बताएको छ। आगो नियन्त्रणमा लिन 5वटा दमकलको प्रयोग गरिएको थियो। पाकिस्तानमा बिहिबार भएको निर्वाचनको नतिजा आइतबार आएको छ। कुनै पनि दलले प्रष्ट बहुमत ल्याउन नसकेपछि संसद त्रिशंकु भएको छ। नतिजा सार्वजनिक गर्न ढिलाइ भइरहँदा कैयौं दलहरूले चुनावमा धाँधलीको आरोप लगाइरहेका छन्। यस्तोमा पूर्व प्रधानमन्त्री तथा चर्चित क्रिकेटर इमरान खानको पार्टी पीटीआईले विरोध प्रदर्शनको तयारी गरिरहेको छ भने नवाज शरीफ गठबन्धनको सरकार बनाउने तयारीमा रहेका छन्। देशले भोगिरहेको चुनौती सम्बन्धका लागि शरीफले सबै दललाई मिलाएर सरकार बनाउन अनुरोध गरेका थिए। उनको यो अभिव्यक्तिलाई पाकिस्तानी सेनाले पनि समर्थन गरिसकेको छ। धोकाधडीको उजुरी परेपछि एउटा सीटमा नतिजा रोक्का भएको छ। बाँकी सबै ठाउँको नतिजा आइसकेको छ। इमरान खानको दल पीटीआई समर्थित उम्मेद्वारले राष्ट्रिय सभाका 93 सीटमा जितेका छन्। 74 सीटमा जित हात पारेको शरीफको दल पीएमएलएन संसदको सबैभन्दा ठूलो दल बनेको छ। पीएमएलएनले गठबन्धनको सरकार बनाउने तयारी गरिरहेको छ। शरीफले आफ्ना भाइ शहबाज शरीफलाई पीपीपी र एमयूएम का वरिष्ठ नेताहरूसँग छलफलको जिम्मा दिएका थिए। आइतबार बिहानैदेखि शरीफको घरमा यी दुई दलका नेताहरूको चहलपहल देखिएको थियो। आइतबार घण्टौं समयको छलफलपछि आगामी सरकार मिलेर बनाउने बारे सैद्धान्तिक सहमतिमा पुगेको शरीफको पार्टीले जानकारी गरेको विज्ञप्तिमा बताइएको छ। आफूहरूले देश र जनताको हितमा मिलेर काम गर्ने विज्ञप्तिमा भनिएको छ। दुई दल बीच आधारभूत बिन्दुमा सहमति भएको बताइएको छ। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।